मिडिया हेरेर बस्नुभएका सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। यति बेला फेरि हामी पनि यो SNS पार्कमा सत्य दाईसँग उपस्थित भइसकेका छौँ र पछिल्लो समय अभियन्ता सत्य दाई विशेष गरी स्वतन्त्र उम्मेदवार डेकेन्द्र सिंह थेवेङलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ। मेयर साहबले सपोर्ट गरेसँगै उहाँको पनि सपोर्ट त्यत्तिकै नै देखिरहेका छौँ र भोलि विशेष गरी 4 गते धरानबाट चाहिँ एकदमै ठुलो टोली लगेर चाहिँ इलाम बजारमा यो चुनावको माहौललाई तताउनका लागि जाने हामीले सूचना प्राप्त गरिसकेका छौँ र भोलि के कस्ता कामहरू हुँदैछन्, को को जाँदै हुनुहुन्छ, कसरी जाँदै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ भन्ने विषयमा चाहिँ हामी विशेष जानकारी लिनका लागि यति बेला हामीसँग सत्य दाई हुनुहुन्छ।
ल ल ल, thank you.
सत्य दाई, स्वागत छ।
हजुर, नमस्कार नमस्कार।
यति बेला हामी भोलि इलाम जाँदै हुनुहुन्छ, के छ दाई भोलिको तयारी?
मुख्यतः अब यो चुनाव वैशाख 15 को चुनाव नजिकै छ र डेकेन्द्र सिंह थेबिङको हामीले अनुसार 80% मत खस्ने उहाँको हामीले सुनिश्चित भइसकेको छ र उहाँको जित सुनिश्चित भइसकेको छ। र भोलि चाहिँ हामी अब इलाममा स्वतन्त्र उम्मेदवार डेकेन्द्र सिंह थेबिङलाई लिम्बूजीलाई सघाउनु जाँदै हुन्छ। मेयर हर्क साम्पाङ त्यहाँ प्रमुख अतिथि हुन्छ। त्यसै गरी हाम्रो सम्पर्कमा स्वागत नेपाल आउनु भएको छ, उहाँ पनि आउँदै हुनुहुन्छ सघाउनु हामीलाई। त्यसै गरी अब माटो, इलामको माटोले सबै देशभरिका अभियन्ता, देशभरिका युवाहरू र देशभरि माया गर्नेलाई मागिरहेछ अनि त्यहाँको माटोले हामीलाई बोलाइरहेछ। त्यसो हुँदा चाहिँ हामी सबै त्यहाँ गइरहेछौँ र पक्कै पनि इलाम बजारमा भोलिको कार्यक्रम भव्य सभ्य नै हुने।
भनेपछि भोलि वक्ताको रूपमा स्वागत नेपाल पनि आउँदै हुनुहुन्छ।
हजुर, स्वागत नेपाल हुनुहुन्छ। अहिले मेरो सम्पर्कमा हिजो भर्खर कुराकानी भएको थियो, उहाँले चाहिँ अब उहाँ पछिल्लो समय मेयर हर्क साम्पाङसँग पनि लगातार सम्पर्कमा नजिकै नै हुनुहुन्छ भनौँ न, उहाँहरूको विचार पनि मिल्छ एक प्रकारले। त्यसो हुँदा चाहिँ हामीसँग एउटा टिम बन्दैछ, त्यसमा चाहिँ अब स्वागत नेपालजी पनि अब आएर केही त्यहाँ प्रभाव पार्नुहुन्छ, किनभने उहाँ भनेको एउटा अभिवक्ता, एकदमै शुद्ध विचार बोकेको देशभक्त अभियन्ता भन्छु, अभिवक्ता भन्छु उहाँलाई पनि। त्यसो हुँदा चाहिँ पढे लेखेको उहाँ अभिवक्ता पनि हो। त्यसै गर्दा हामी सबै मिलेर भोलि जाँदैछौँ र पक्कै पनि पछिल्लो समय मैले देखेको अनुसार डेकेन्द्र सिंह थेबिङसँग डराएर अलिकति धेरै पार्टीहरूले साँठगाँठ गर्दैछ र कतै कतै यो गठबन्धनदेखि लिएर हरेक कुरा भइरहेछ। त्यसो हुँदा पनि मलाई लाग्छ जहाँसम्म यसपालि इलामे दाजुभाइहरूले चाहिँ पार्टीभन्दा पनि पार्टीलाई त्यसो वर्ष हेरिसक्यो, यसपालि स्वतन्त्रले नै हेर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भर्खरै भन्नुभयो साँठगाँठहरू सुनिरहेछौँ भनेर होइन। यो पछिल्लो समय एउटा सूचना के आइरहेछ भने स्वतन्त्र उम्मेदवारसँग चाहिँ डराएर उहाँलाई चाहिँ आफ्नो उम्मेदवारी फिर्ता लिनका लागि पनि विभिन्न खालका लोभ प्रलोभहरू चाहिँ दिइरहेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यो कतिको सत्यता हो?
यो भनेको अब यो मुख्यतः नयाँ पार्टी जुन भनेको घन्टी पार्टीको यो एउटा एक खालको सेटिङ, यो खालको उहाँहरूको एजेन्डै भन्छु यसलाई, एक खालको चाल नै हो यो। र उहाँहरूले चाहिँ जति राम्रो राम्रो उम्मेदवारहरू हुन्छ या फिर जति मान्छेहरू हुन्छ उहाँहरूसँग साँठगाँठ गर्ने उहाँहरूको बानी छ।
हो,
र त्यसै गर्दै उहाँहरूले चाहिँ अब खोला बगाइरहेछ, मैले हेरेको छु उहाँले तथा नाम गाडीहरूमा मिडियाहरूमा खोला बगाइरहेछ पैसाको।
यसो भनिरहँदाखेरि तपाईँलाई सबुत निकाल, यतिकै आरोप लाउन पाउँछस् भनेर पनि भन्ला नि त।
तर होइन, त्यो त प्रत्यक्ष लाइभमै देखिरहेको छु हामीले। हिजोको मिलन लिम्बू जब यहाँ धरान आउनु भएको थियो, उहाँले के भन्नुभएको थियो, म भनेको हर्क साम्पाङ जस्तै चुनावी माहौलमा हिँड्छु अनि एउटा साधारण माइक लिएर हिँड्छु, मसँग त्यति पैसा पनि छैन। र उहाँहरूले चाहिँ लगातार त्यसो हुँदा पनि उहाँहरूको लाइभ हेर्दा मैले निकै नै तामझामसहित उहाँहरूले गरिराख्नु भएको छ भनेपछि उहाँहरूको पार्टीसँग राम्रै अवस्था पनि छ। र यो देशको जनताले पनि बुझेछ, मैले भन्नुपर्दा पनि आदरणीय देशको यो जनता दाजुभाइ दिदी पनि बुझेछ कि अहिलेको घन्टी पार्टीसँग कतिको पैसा छ र कतिका यिनीहरूका चलखेल भइरहेछ। र यसमा चाहिँ सबै हुने खानेहरू एक खालको पुँजीवादीहरू होइन, कोही मेन पावर चलाएकाहरू, कोही ठुल्ठुला हस्पिटल चलाएका, ठुल्ठुलो व्यापारीहरू, ठेकेदारहरू सबै यहाँ मन्त्री पनि भएको छ र ठुल्ठुलो विवादमा पनि परेको छ सहकारी काण्डहरू जस्तै। त्यसो यहाँसँग पैसा चाहिँ छँदैछ। त्यसै गर्दा अब अरू उम्मेदवारहरू पनि एमालेहरू जस्तो लगायत पुराना पार्टीहरू त झन् वर्षौँदेखि उहाँहरूको यो चुनावको बेला पैसा फालिरहेछ। तर म यो दाजुभाइलाई, इलामे दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो पार्टीले जति खर्च गर्छ अहिले यो सबै भनेको ब्याजसहित उहाँले असुल गर्छ। त्यसो हुँदा उहाँहरूको त आफ्नो पैसा होइन, दाजुभाइलाई भन्नु चाहन्छु त्यो हाम्रै पैसा हो, हाम्रै जनताको पैसा उहाँहरूले खर्च गर्दै हुनुहुन्छ अहिले। र उहाँहरूको आफ्नै पैसा भए भए त उहाँहरूको सम्पत्ति सकिनु पर्थ्यो, कम हुनु पर्थ्यो, तर उहाँहरूको उल्टै निर्वाचित भइसकेपछि उल्टै खेतबारी, घर बङ्गला, गाडी बङ्गला जोड्दै हुनुहुन्छ। त्यसो हुँदा हामीले बुझ्नुपर्छ कि यो सबै उहाँहरूको चलखेल भइरहेछ। र पछिल्लो समय उम्मेदवार जसरी डेकेन्द्र सिंह थेमिङलाई पनि एक खालको राष्ट्रिय सभाको उम्मेदवार र एक प्रकारको केन्द्रीय सदस्य राष्ट्रिय सभामा पनि लग्छु भनेर हामीले केही श्रम मन्त्रीहरूले आश्वासन पनि दिनुभएको रहेछ। त्यो तर पनि हामीलाई ढुक्कै छु, किनभने उहाँ त्यस्तो मान्छे पनि होइन, माटोलाई माया गरेर पक्कै पनि परिवर्तनको लागि लड्दै हुनुहुन्छ। र भोलि चाहिँ हामी जस अब 2-3 वर्ष कति हुन्छ हामी चाहिँ एउटा सपोर्टको लागि जानेछौँ।
भनेपछि उहाँलाई राष्ट्रिय सभामा लानेसम्मको चलखेल त भइरहेको थियो होइन, उम्मेदवारी फिर्ता गराउनको लागि
हो, त्यहाँ त्यो भइरहेछ। र विभिन्न अब मैले जानकारी प्राप्त अनुसार जसले हाम्रो अब त्यहाँका जनताले जसले हाम्रो सामाजिक सञ्जालमा हाम्रो मुडा चुनाव चिन्हको प्रचार गर्दैछ, त्यस्ता खालका अभियन्ताहरू, त्यस्ता खालका जनताहरूलाई चाहिँ विभिन्न पार्टीका जुनसुकै पार्टीका भएछ नि, एमाले, कङ्ग्रेस र घन्टी पार्टीका सबैजना मिलेर गएर प्रलोभन देखाउने, पैसाको प्रलोभन देखाउने या फिर डर धम्की देखाउने र पुराना दलमै जसरी पनि भोट हाल्नु, नयाँमा यिनीहरू सबै स्वतन्त्र हाल्नु हुँदैन भनेर एक खालको उहाँले अभियान त चलाइराख्नु भएको छ। भनेपछि यति धेरै मान्छे परिचालित गरेछ भने केन्द्रीय सदस्यदेखि लिएर सांसदहरूदेखि लिएर भएभरका नेपालभरिका त्यहाँ परिचालित गरिरहेछ। तर पनि अब त्यसलाई चाहिँ त्यसको अब त्यसलाई चाहिँ चिर्नुको लागि भए पनि आज पनि हाम्रो साथीभाइहरू चाहिँ केही साथीभाइ धरानबाट लगभग लगभग 10-15 जना चाहिँ हाम्रो अभियन्ता साथीहरू चाहिँ गइसक्नु भएको छ इलाम बजारमा मुख्य। र अब त्यहाँबाट हामी छरेर चुलाचुली, माङ्सेबुङ लगायत अब इलाम बजारमा चाहिँ हामी नगरपालिका छरेर अब हर्क साम्पाङको समर्थनको अभियन्ताहरू पनि त्यहाँ गएर चिर्ने काम गर्दैछौँ। जुन भ्रमको राजनीति अरू पार्टीले फैलाएर छ, हामी आफ्नै खर्चमा, फेरि यस्तो होइन कि हामी कसैसँग हामीले उम्मेदवारसँग लिने आश गरेको पनि छैन, हामीले आफ्नै खर्चमा हाम्रो आज अभियन्ताहरू सबिनको नेतृत्वमा गएको छ, सबिन तामाङको।
हो।
त्यस्तै हुँदा चाहिँ म चाहिँ आज जानु भएन, भोलिदेखि हामी पनि त्यहीँ बस्नेछौँ। र हामी चाहिँ जस्तै अब भोलिको लागि पनि गाडीहरूको कहीँ कतै हामी मिलेरै, जस्तो म दत्ता मामा सबै मिलेर हामी साथीभाइ युवाहरू मिलेर नै स्पोन्सर गरिरहेको छु कार्यक्रम यो गाडीहरूको लागि पनि। त्यसो हुँदा चाहिँ हामी चाहिँ उम्मेदवारहरूलाई सकभर भार नपरोस्, किनभने भोलिका दिन उसले जति भ्रष्टाचार गर्छ, जति खर्च गर्छ चुनावमा, भोलिको दिन भ्रष्टाचार त्यत्तिकै हुने, भ्रष्टाचार हुन्छ भन्ने हामीलाई लाग्छ। तर हर्क साम्पाङले जसरी जित्यो भने, जसरी एउटा बालेन हर्क साम्पाङ गोपी हमालले कम खर्च गरेर पनि आफ्नै पैसामा पनि जित्नु सकिन्छ भन्ने एउटा इतिहास रहेछ, त्यस्तै पनि इलाममा इतिहास रच्छ कि भन्ने मलाई लागिरहेछ।
यो पछिल्लो समय हामी राजनीतिलाई हेरिरहँदाखेरि यो बुढापाकाले चलाएको देश हो होइन, अब चाहिँ हस्तान्तरण गर्नुपर्छ, पुस्तालाई चाहिँ दिनुपर्छ देश चलाउनलाई भनिरहँदाखेरि यति बेला तपाईँहरूले पनि पहिचानवादी जुन स्वतन्त्र उम्मेदवार भन्नुभएको छ, खासमा उहाँ पहिचानवादी पनि हुनुहुन्छ होइन, उहाँले पहिचानको मुद्दा बाहेक अन्य कुनै एजेन्डा बोकेको जस्तो हामीले देखेका छैनौँ र बाहिर पनि हामीले त्यति धेरै जानकारी उहाँको त्यो बाहेक पाएका छैनौँ। उहाँका एजेन्डा के छन् र त्यस्ता उहाँलाई भोट हाल्नुपर्ने?
अब मुख्यतः उहाँ हामी स्वतन्त्र भएर सघाएको हो र हामी संस्कृतिवादी नै हो। हामी पनि हर्क साम्पाङ हामी भनेको एउटा संस्कृतिमा वादी, संस्कृतिलाई माया गर्छ, सबैको कला संस्कृति बचाउनुपर्छ सबै हाम्रो समुदायहरूको। र
यो कला संस्कृति बचाइरहँदाखेरि एउटा एजेन्डा त हुनु पर्ला नि त होइन, देश चलाउनको लागि त एजेन्डा चाहिएला।
त्यही त मैले भने नि, सुन्नु न, मैले भनेको नि, मैले यो भनेको त्यो भनेको एउटा मुख्य एजेन्डा हो। र मुख्य हामीले त्यसो मैले भने नि, हाम्रो चाहिँ प्रत्यक्ष राष्ट्रपति र प्रत्यक्ष प्रधानमन्त्री यो राज्यमा हुनुपर्छ। त्यसको आवाज अब अरूले उठाउँदैन। एउटा 80-90 सिट भएको पार्टीहरूले एउटा उम्मेदवार थप्दा उनीहरूले केही पनि गर्दैन, उनीहरूको बोल्ने पाले पनि आउँदैन, उनीहरू भनेको पछाडिबाट टेबल थप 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 मात्रै गर्ने हो। त्यसो हुँदा चाहिँ लेख्दै फेरि स्वतन्त्र उम्मेदवार गयो भने चाहिँ एउटा आवाज चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रत्यक्ष प्रधानमन्त्रीको चाहिँ उठाउनुहुन्छ। लगायत मैले देखेको चाहिँ जसरी म एउटा पशुपतिनाथमा दर्शन गर्नु जाँदा त्यहाँको पर्यटक देख्दा म खुसी आनन्द लाग्छ, अन्तर्राष्ट्रिय पर्यटक आउँदा। त्यस्तै लुम्बिनी जाँदा बुद्धको जन्मस्थलमा जाँदा त्यतिकै मलाई आनन्द आउँछ। त्यस्तै यो किराँतीहरूको धर्मस्थल माङ्सेबुङलाई पनि अन्तर्राष्ट्रिय लेभलमा त्यसलाई ओझलमा परेको त्यो ठाउँलाई चाहिँ विकसित गरेर त्यहाँको बाटो जुन एउटा फागुनन्द मार्ग भन्ने छ त्यसलाई पनि एउटा त्यो बाटो बन्यो भने जनताले धेरै शास्ति भोग्नु पर्दैन। दमकबाट 17-18 किलोमिटर मात्रै रहेछ, त्यहाँ भएपछि हस्पिटलदेखि आउने जाने लगायत धेरै सुविधा हुन्छ, बजार आउने जाने। त्यसो हुँदा चाहिँ मैले भनेको विकास सुशासनको पनि कुरा छ र भूगोल पनि चिनेको छ। जस्तो अरू उम्मेदवारहरू चाहिँ अहिले जति उम्मेदवार छ युवा भन्ने छ, तर उहाँहरू विचार मरिसकेको विचारको बोकेको युवाहरू हो, उहाँले केही गर्नु सक्दैन र भूगोल पनि चिन्दैन। अब कति त बाहिर नै बस्नु भएको थियो, कति अब काठमाडौँमा बसेर पत्रकारिता गरिरहेका साथीहरू हुनुहुन्छ, कति चाहिँ अब अस्ट्रेलिया अमेरिका कहाँ कहाँ बस्नु हुँदो रहेछ। त्यसो हुँदा चाहिँ 30 वर्षसम्म त्यहाँ पढाएर सानो सानो नानीको सिगान पुछेर त्यो ठाउँलाई चिनेको छ र त्यो भूगोललाई चिनेको छ, कता के समस्या छ। अब हरेक नगरपालिकाको आफ्नो आफ्नो समस्या हुन्छ। त्यसो हुँदा चाहिँ मैले मुख्य देखेको माङ्सेबुङको एउटा पवित्र भूमिलाई त्यो अन्तर्राष्ट्रिय रूपमा त्यसलाई पर्यटक स्थल बनायो भने त धेरै राम्रो हुन्छ। लगायत धेरै कुरामा यस्तो खालको अब एजेन्डा धेरै त्यस्तो खालको हामीसँग उहाँको कुराकानी भइरहेछ। र जति यो सांस्कृतिक कुरा छ यो भनेको पहिलो एजेन्डा हो। त्यसपछि विकास सुशासनको कुरा चाहिँ उहाँले जति आवाज उठाउनुहुन्छ इलामको लागि संसद भवनमा, त्यो चाहिँ अरूले उठाउँदैन जस्तो लाग्छ मलाई।
भनेपछि अब फेरि पनि एउटा नेतृत्व हामीले वृद्ध नै दिने, होइन, युवालाई चाहिँ हातमा कहिले पनि देश चलाउन नदिने भन्ने एउटा प्रविधि छ होइन, यही प्रविधिलाई दोहोरिन्छ कि भन्ने पनि अहिले यति बेला बजारमा हल्ला पनि छ। कहिलेसम्म चाहिँ बुढापाकालाई चाहिँ दिने त, युवालाई चाहिँ कहिले चान्स दिने?
अनि अब युवा भनेको यस्तो हो, युवा भनेको अब हेर्नुहोस् है, अनुभव र युवामा धेरै नै एउटा खालको होइन कन्फ्युजन पनि छ। हामीले कस्तो खालको युवा भन्ने त्यो पनि हो। जस्तो अब एकदमै परिपक्व नभएको, भर्खरै भर्खरै राजनीतिमा एन्ट्री नगरेको या केही योगदान नदिएको, हामीले मलाई लाग्छ कि हामीले सबै योगदानलाई हेर्नुपर्छ। युवा मात्रै भएर पनि हुँदैन, अनुभव पनि चाहिन्छ। र यो युवाको जोस र अनुभव दुइटैको मिश्रित गरेर एउटा राम्रो खालको लिडर बन्नु सक्छ। र योगदान त्यो माटोलाई कतिको योगदान छ अनि अब जस्तो सङ्घर्ष कति गरेछ हर्क साम्पाङ आज यो ठाउँमा आउँदा उहाँले एक रुपियाँ भ्रष्टाचार गर्नु हुँदैन, यो माटोलाई माया गर्नुहुन्छ, धरानलाई माया गर्नुहुन्छ, नेपाललाई माया गर्नुहुन्छ। हर्क साम्पाङले लगभग लगभग 9-10 वर्ष सङ्घर्ष गरे र उहाँ आउनुभयो। त्यसो हुँदा चाहिँ कतिको योगदान छ, कतिको सङ्घर्ष छ र भूगोलीय हिसाबले पनि समस्या जनतासँग भिज्ने समस्या बुझ्ने हुनुपर्छ। अब जसरी एउटा एमालेको चाहिँ अब मैले देखेको सिम्प्याथी भोटले नै उहाँहरू बढी त्यसलाई नै घुमाइराख्नु भएको छ। र मिलनलाई पनि मैले देखेअनुसार मिलनजीलाई पनि टाउको देखाएर मात्रै मिलन लिम्बूको एमालेलाई घुमिफिरी एमाले भोट दिइरहेछ। अब म यहाँ इलामे दाजुभाइलाई पनि के भन्न चाहन्छु भने तपाईँले जति घन्टीलाई भोट दिनुहुन्छ त्यो घन्टीको भोट भनेको एमाले नै जाने हो, किनभने यो सबै यिनीहरू भनेको एउटै हो, ठगबन्धन हो। र अहिले सुहाङलाई नै जिताउने भित्रभित्रबाट चलखेल भइसकेको छ, किनभने माओवादी पनि हर्क साम्पाङले सपोर्ट गरेपछि माओवादीका साथीहरू पनि डराएर उहाँहरू पनि एकदमै मुटु पोली र खपिसक्नु थिएन। त्यही भएर माओवादीले पनि आफ्नो उम्मेदवार नउठाएर सुहाङजीलाई छपाए। त्यसो हुँदा मिलन लिम्बूजीलाई पनि उहाँहरूले चाहिँ अब देखाएर मात्रै सुहाङलाई जिताउने कुरा हो। मैले भन्नु खोजेको युवा चाहिन्छ हामीलाई, तर युवाको जोस र एउटा खालको अनुभव मिश्रित हुनुपर्छ। र कस्तो खालको युवा, अब युवा भनेको भर्खरको अब केही नजानेको हो नि, भर्खर म युवा मात्रै भनेर पनि हामीले पुऱ्यायो भने त खासै मलाई उचित चाहिँ लाग्दैन। तर त्यस्तो खालको सबै अहिलेको हिसाबले जति उम्मेदवार छ डकेन्द्र सिंह थिमिम बाहेक अरू परिपक्व छैन। त्यसो हुँदा चाहिँ उहाँको जित सुनिश्चित छ र हाम्रो सर्वे अनुसार निकै नै साथीहरू, विपक्षका साथीहरू डराइसकेका छन्। त्यही भएर नाना थरी प्रलोभन दिइरहेछ। तर मेरो चाहिँ सबैलाई भन्छु त्यसमा नपर्नु होला। आज एउटा बाख्रा, एउटा भैँसीको त मूल्य 1 लाखभन्दा बढी छ भने एउटा भैँसीको, त्यसो भन्दा मान्छेले एउटा 4-5 हजारमा मासु भातमा एउटा बियरमा भोट न आफ्नो बेच्नु होला। र यसपालि भनेको जहिले जहिले पार्टी जितिरहेछ, जनता हारिरहेछ, पार्टीको कार्यकर्ताहरू जितिरहेछ अनि पार्टीको आसेपासेहरू जितिरहेछ, जनता हारिरहेछ। त्यसो हुँदा चाहिँ यसपालि चाहिँ पक्कै पनि स्वतन्त्र, किनभने 3 वर्ष त हो, 3 वर्ष उहाँले काम गर्नु सकेन भने त फेरि तपाईँहरूलाई चान्स छ। तर 3 वर्ष चाहिँ जसरी भए पनि यसपालि चाहिँ स्वतन्त्र उम्मेदवारलाई चान्स दियो भने पक्कै पनि त्यो इलामको लागि पक्कै पनि केही न केही चाहिँ हुन्छ र अन्तर्राष्ट्रिय लेभलमा इलामलाई चाहिँ चिनाउने काम चाहिँ गरिन्छ।
यो अब भोलि तपाईँहरू यहाँबाट जाँदै हुनुहुन्छ बिहान होइन, बिहानको समयमा जाँदै हुनुहुन्छ, कसरी जाँदै हुनुहुन्छ, कतिको सङ्ख्यामा जाँदै हुनुहुन्छ, के छ?
यो मुख्यतः अब 3टा गाडी हामीले गरेको छ, 3टा बस। यसमा चाहिँ अब सबै साथीभाइहरू मिलेर स्वतन्त्रका युवाहरू, केही अब अरू युवाहरू जति जो इच्छुक छ हामीले सबै इच्छुकहरू जानु सक्नुहुन्छ। अनि एउटा समर्थन मात्रै हो, किनभने अब यो हामीले पक्कै पनि त्यहाँ मतदान दिनु सक्दैन होला, तर पनि इलाम बन्यो भने पनि धरान बने पनि यो देश बन्ने हो। त्यही भएर हामीलाई पनि त्यत्तिकै माया छ इलामको पनि। र त्यहाँ हामीले पक्कै पनि एउटा राम्रो खालको स्वतन्त्र उम्मेदवार उठायो भने यो एउटा ठुलो राजनीतिक परिवर्तन हुनेछ, एउटा ठुलो चेन्ज आउनेछ। र आगामी 84मा त्यसपछि सबै ठाउँबाट जनताको काम गर्ने, जनतामाझ भिज्ने, एउटा पारदर्शी देखाउने, एउटा कस्तो छ भने एउटा पार्टीबाट निर्वाचित भएको सांसदले जति पनि उसको बजेटहरू छ प्रायः उसकै आसेपासेहरूलाई, उसकै कार्यकर्तालाई पोसाउने खालको बजेटहरू मात्रै लाउँछ। तर स्वतन्त्र उम्मेदवार भएपछि हर्क साम्पाङ जस्तै एउटा 1 रुपियाँ भ्रष्टाचार नगर्ने हर्क साम्पाङ बालेन, त्यस्तो हुँदा चाहिँ उहाँहरूले चाहिँ एउटा पारदर्शी पनि हुने र काम गर्नु सक्ने हुँदछ। त्यसो हुँदा हामी चाहिँ भोलिको दिन मतदान नदिन सके पनि त्यहाँ हाम्रो भोट लिस्ट नभए पनि हामी चाहिँ पक्कै सघाउने चाहिँ गइरहेछ र हाम्रो मुडामा अत्याधिक भोट दिएर जिताउनु होला। र हामी पक्कै पनि इलामे दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने आमा बुवालाई त्यहाँ भनेको अब तपाईँले मतदान भन्दा पनि अब मैले मत अधिकार पनि भन्न चाहन्छु, आफ्नो अधिकार युज गर्ने हो। अब दान भनेको ए एक दुई जसलाई पनि दियो, यसले के गर्ने हो, यसले यस्तो यस्तो भन्छ। तर एउटा चाहिँ अब यसपालि चाहिँ पक्कै पनि 3 वर्षको लागि भए पनि एउटा स्वतन्त्रलाई दियो भने पार्टीलाई हेऱ्यो पटक पटक अनि यसपालि स्वतन्त्र भने जस्तो यसपालि चाहिँ स्वतन्त्रलाई दियो भने पक्कै पनि ठुलो परिवर्तन चाहिँ मैले आश गरेको छु। त्यहाँको मुख्य चाहिँ समस्या मैले देखेको बाटोघाटो र त्यहाँका उत्पादनलाई बजारीकरण गर्नु सक्यो भने चाहिँ इलाममा धेरै अन्तर्राष्ट्रिय रूपमा त्यहाँको रोजगारदेखि लिएर त्यहाँको पर्यटनदेखि लिएर हरेक कुरा सुशासनको कुरा छ। त्यसो हुँदा चाहिँ सबै दाजुभाइहरूले यसपालि स्वतन्त्रलाई चान्स दिनु होला।
यो के छ भन्दाखेरि पार्टीबाट गएका मान्छेले त परिवर्तन ल्याउन सकेका छैनन् भने एकजना गएर त्यो राष्ट्रिय सभामा एकजना गएर के चाहिँ गर्न सक्छन्, केही गर्न सक्दैन भन्नेहरू पनि छन् नि।
त्यही त मैले भने पार्टीबाट गएको मान्छे अब जति अरू छ, अब एमाले कङ्ग्रेसहरूको 80-90हरूको एउटा सिट थप्दा केही हुनेवाला छैन। अब रासपाको पनि 21देखि 22 जना हुने बित्तिकै रविजी गृहमन्त्रीबाट प्रधानमन्त्री हुनेवाला पनि छैन। त्यसो हुँदा चाहिँ उहाँहरूलाई दिएर खेरो जान्छ भोट, किनभने उहाँहरू भनेको पछाडि संसद भवन बसेर उहाँहरूलाई त पछाडि बस्ने हो, बोल्नु पालो पनि आउँदैन, इभन सबै सोध्नुपर्छ, सभापतिले के बोल्ने, के सोध्ने, के गर्ने, कुनै खालको प्रतिकार गर्नु सकिँदैन। तर एउटा स्वतन्त्र आवाज चाहिँ संसद भवन चाहिरहेछ र उठाइरहेछ। अनि मैले भने अघि नै पारदर्शीको कुरा हुन्छ। अब पारदर्शी जसरी एउटा संसदीय कोष हुन्छ हरेक मान्छेको, हरेक अब निर्वाचित सांसदको आफ्नो क्षेत्रको लागि, त्यो क्षेत्रमा उहाँले वार्षिक अब जसरी एउटा 5 करोड पाउनुहुन्थ्यो भने त्यो 5 करोड कहाँ कहाँ लगानी गर्ने हो त, कहाँ कहाँ उसले लगानी गर्दैछ, त्यो पूर्ण रूपमा पारदर्शी हुन्छ। र यसरी खालको एउटा श्रमदान लगायतबाट पनि के काम गर्नु सकिन्छ, श्रमदानबाट लगायत यसरी मैले भने जनतासँग भिजेर एउटा पारदर्शी हुनुपर्छ। र आफ्नो जहिले पनि यो देशमा चाहिँ अब मैले भने अघि जस्तै यो कार्यकर्ता र आसेपासेलाई नै राजनीति गरे जस्तो भइरहेछ र खर्च पनि धेरै गर्नुहुन्छ। अब मैले पार्टीको देखेँ अघि नै भने जस्तो पार्टी धेरै खर्च गर्नुहुन्छ। त्यसो हुँदा चाहिँ स्वतन्त्र उम्मेदवारबाट निर्वाचित भएको सांसदले पक्कै पनि इलामको लागि आवाज चाहिँ उठाउँछ र त्यहाँ आएको जति बजेट मात्रै भ्रष्टाचार 1 रुपियाँ गरेन भने त्यो विकास अटोमेटिक हुन्छ क्या। अहिले जति छ नि बाटो त बिचरा बजेट त निष्कासन भइरहेको रहेछ। सुभाष नेङमाङजी एउटा राष्ट्रिय राजनीतिमा योगदान गरेको मान्छे, सभामुख भएको मान्छे, पटक पटक अब त्यहाँबाट बजेट पनि धेरै निष्कासन गरिदिनु भएको रहेछ। अब राष्ट्रिय योजनाहरूको बजेट पनि निष्कासन गरिदिनु भएको छ, तर त्यो काम कहिले हुँदैन, किनभने सबै आसेपासेलाई बाँड्दै ठिक हुने रहेछ। ठेकेदार आफ्नै, ठेकेदार आफ्नै कार्यकर्तालाई पोसाउनु पर्यो, अब उनीहरूलाई नदिई पनि हुँदैन, अब चुनावको बेला खट्नै रहेछ उनीहरू भनेर। त्यसो हुँदा चाहिँ यसपालि स्वतन्त्रलाई जितायो भने उसले फ्रिली काम गर्नु सक्छ। र जसरी हर्क साम्पाङ, बालेन र गोपी हमालले आफ्नो ठाउँमा एउटा मेयर, एउटा स्थानीय प्रमुखले त त्यति गर्नु सक्छ भने एउटा सांसद क्षेत्रको एउटा अभिभावकले ठुलो परिवर्तन ल्याउन सक्छ भन्दै मेरो चाहिँ यही भनाइ छ। इलामे दाजुभाइहरूले यसपालि 3 वर्षको लागि जसरी पनि स्वतन्त्र उम्मेदवारलाई चान्स दिनु होला।
हुन्छ दाइ, धेरै धेरै धन्यवाद समयका लागि।
हस्, सबैजनालाई धन्यवाद।